गाइजहरू यो जङ्गल घारीमा कस्तो मजाले किरा करायो क्या। अहिले बिहानको कति बज्यो भने सो ठ्याक्कै अहिले बिहानको 10 बज्न आँटेछ होइन। एकदम कस्तो मजाले करायो क्या। यो कहाँ छ? सो अब यो कहाँ छ मलाई थाहा भएन, तर यो कराएको चाहिँ मन पऱ्यो क्या सर बाटो हिँड्दै गर्दा। सो यो सबै जङ्गल घारी हो, यो बान्टेको रुखहरू हो यता माथिको होइन, यो सबै बान्टेको रुख हो। अब यता अब हामी यता हाम्रो गाउँ छोडेर अर्को गाउँ लाग्न आँटेको है। सो गाइजहरू ए कस्तो मजाले कराएको क्या गाइज, दामी छ ट्याक्क। हेर्नु होला पोखरीको बनावट चाहिँ कस्तो छ भने यो बिचमा ढुङ्गा, ए दामी छ हौ। यो खाने पानी होला खाङ होला, साह्रै तिर्खा लाग्दा के चाहिँ ए हो नि साँच्ची, कुहिरो लागेर अलिक धमिलो धमिलो टाइप देखिँदो रहेछ। गाइज यहाँ चाहिँ एउटा के भन्छ यसलाई पार्टी बनाएको छ होइन। सो अब यो कुहिरोले गर्दा यस्तो धमिलो टाइपको देखिएको खासमा भन्नुपर्दा चाहिँ अब हाम्रो केरा खानुपर्ने हुन्छ, अब एनर्जी इनपुट गर्नु पऱ्यो नि त गाइज। सो अब यो चाहिँ अब खाने होइन, यो चाहिँ म देखाउने मात्रै। टाइगर यहाँ के लेखेको छ सो आफै पढ्ने। अब ट्याक्क तपाईँहरूलाई के भन्छ भने यो पुलको नाम मलाई थाहा छैन होइन। सो पुलको नाम थाहा नभए पनि सो राम्रो छ होइन, लामै छ लम्बाइ। यो कहिले स्थापना भएको त्यो पनि थाहा छैन। सो तर तपाईँहरूलाई म एउटा यहाँको के भन्ने हो भने हेरौँ न गाइज होइन, अब तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ। सो फोन झऱ्यो भने फेरि ध्वस्त पनि हुनसक्छ। सो यहाँको खोलाहरू कति ठुलो छ क्या। सो अब फोन क्यामेरा अलिक काम नगर्न सक्छ। सो हेर्नुहोस् है खोलाहरू एकदमै ठुलो क्या, लास्टै ठुलो। यहाँ पुरी ऊ माथिदेखि मान्छे तर्दो रहेछ र यो पारी चाहिँ घर छ रहेछ। सो यो एकदम डेन्जर ठाउँमा घर बनाएको छ सायद मलाई लाग्छ। चाहिँ भ्लग अब म हेर्नु होला गाइस है, यो मुवा झरना चाहिँ लास्टै खतरा भएको रहेछ है, आमा काली लाग्दो रहेछ। सो यहाँदेखि फोन झऱ्यो भने भेट्ने स्थिति नै छैन, यहाँ सानो ठुलो भएको छैन। हेर्नु होला यी बाजेहरू आउनु हुँदैछ। सो आमा यहाँ फोटो खिच्ने कहाँबाट क्या, आमा यत्रो सानो छैन पानी होइन, फोटो कताबाट खिच्ने हो। यो मलाई चाहिँ डेन्जर ठाउँ चाहिँ डेन्जर रहेछ। सो यहाँ धेरै मान्छे पनि मरिसक्यो होइन, दुई तिनजनाको मृत्यु पनि भइसक्यो। सो तर यो हेरौँ न झरना चाहिँ अब कस्तो क्या काली लाग्दो छ क्या, सानो छैन होइन, फोन झऱ्यो भने चाहिँ अब बर्बाद हुन्छ। सो तर म तपाईँहरूलाई यहाँ परबाट एउटा दामी भिडियो आउनु सक्छ, त्यहाँबाट बनाउनुहोस्। आमामा गाइज हेरौँ न यार कस्तो डेन्जर यार, डेन्जर पनि यति डेन्जर छ कि यहाँदेखि मान्छे म लड्यो भने मऱ्यो, बाँच्ने चान्स नै छैन यार। फेरि सानो ठुलो भएको छैन क्या आमामा। हामी चाहिँ जसो काम पनि गर्नुपर्ने छ क्या यहाँ, त्यही भएर हामी गेटअप सेटअप चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ अब के भन्छ यो प्लान्ट अब रोप्नुपर्ने, एउटा उतिस रोप्नुपर्ने छ। आठ झर्ना चाहिँ बबाल लाग्यो आमा, तलबाट बनाउँछु है त अब चाहिँ भिडियो सागुबाट सकिएर। बाटो हेर्नु होला, बाटो पनि एकदम राम्रो रहेछ। सो सिँढी गरेको छ होइन, अब अलिक यो खडाइ नभएर मात्रै रहेछ होइन। सो बाटो एकदम राम्रो लाग्यो मलाई। अनि यो बाटोहरू अलिक अब जङ्गल छ, यता पनि जङ्गल छ, यस्तै छ। जङ्गल घारीमै मुवा झरना चाहिँ अवस्थित स्थित रहेको छ गाई। फाइनल्ली यो चाहिँ मुवा झरनाको बारेमा एउटा के भन्छ विस्तृत रूपमा एउटा के भन्छ यसलाई गजल कविता सो त्यो लेख्नु भएको रहेछ होइन, रामकुमार राई भन्ने मान्छेले लेख्नु भएको रहेछ होइन। फालेलुङ छ इस्वा के हो इम्सावा पाँचथर होइन। सो मुवा झरना, सो तपाईँहरू सबै आउनु होला, मुवा झरना घुम्नु होला। त्यति राम्रो अब एउटा के भन्छ एउटा त्यो पर्यटक दृष्टिकोणले एक राम्रो हो होइन। सो तर यहाँ अलिकति विकास हुन सकिरहेको छैन रहेछ। सो अब नभए पनि होइन बिस्तारै हुन्छ भन्ने आशाका साथ रहौँ होइन। सो घुम्न आउनु होला तपाईँहरू एकदमै यो मुवा झरना। यो पारिपट्टि उयो चाका पनि छ। सो अब क्यामेरा राम्रो छैन होइन, यो अब सधैँ मैले भनिराखेको कुरा हो। सो त्यति राम्रो नभए पनि यसको कुनै दिन म यस्तो समाधान चाहिँ अलवेज गर्छु गाइजहरू। सो त्यो दिन आउँछ होइन एक दिन। अब मान्छेको हरेक कुराहरू अब कति चाहना इच्छाहरू पुरा हुन सक्दैन होइन। सो तर अब मेरा पनि धेरै चाहनाहरू छ, इच्छा छ, रहरहरू। सो पुरा बिस्तारै गर्छु होइन, सपनाहरू बिस्तारै पुरा हुने कुराहरू हो। सो गर्दै जाने हो, जे कुरा पनि गर्नुपर्छ होइन। सो एकदमै अब जिन्दगीमा कहिले कहिले अब घुम्नु पनि पर्छ होइन। यो मुवा झरना जस्तो तपाईँहरूलाई फेरि एकचोटि म मजाले भिडियो बनाउन चाहन्छु है त। तल पनि कति आउँदैछ गाइसहरू हेर्नु होला। एकछिन ल हेरौँ है गाइस, अब यो मुवा झरनाको दृश्य हेर्नको लागि फोनबाट हामीले भिडियो बनाइराखेको छौँ। यहाँदेखि फोन झऱ्यो भने हालत चाहिँ के हुन्छ त्यो त अब आफै सम्झिनु होला। हेर्नुहोस्, सेल्फी स्टिकबाट हामीले भिडियो भन्दा पनि फोटो खिचिराखेको खास चाहिँ मुवा झरनाको कति। फाइनली गाइस है, यो झरना जति हेर्दा सुन्दर छ त्यति नै डेन्जर पनि छ होइन। यहाँ अस्ति मान्छे एउटा मर्या हो, त्यो कतिले सुनिएको छ होला, त्यो कतिले छैन। यो चस्मा किन मैले लगाएको भन्ने सो तपाईँहरूलाई एउटा हुन सक्छ। जुन ठाउँमा तपाईँहरू डेन्जर काम गरिराख्नु भएको हुन्छ नि, सो त्यतिखेर चस्माले चाहिँ यो यस्तो इफेक्ट अलिक कम गर्छ क्या आँखालाई, अनि मिरिरी हुने खालको होइन। अनि यसरी अब म यो भिरमा चढेर भिडियो बनाइरहेको छु होइन, यो मेरो अब चस्मा खोलेर भिडियो बनाउँदा अलिक आँखाको पावर धेरै उयो हुन्छ क्या, अनि लाएपछि अलिक लो बनाउँछ। सो त्यही भएर मैले चस्मा लाएर भिडियो गरेको। सो चस्माले चाहिँ के गर्छ भने एउटा इफेक्टलाई रोकिदिन्छ। सो तपाईँहरूले चाहिँ भिडियो बनाउनु चाहनुहुन्छ भने चस्मा लाएर गर्नुभयो भने तपाईँको आँखालाई अलिक सेफ्टी हुन्छ र त तपाईँ रिङ्गाटो चलेर भिरदेखि लड्ने यताउता हुन सक्दैन। सो भिडियो बनाउने गाइडहरूलाई है त। सो एउटा तपाईँहरूलाई जानकारी पनि दिएको हो र साथसाथै। सो फाइनली गाइस हामीले चाहिँ फोटो सोटो मुवा झरनामा खिचिसक्यो होइन। अब मुवा झरनाको चोक पनि पुग्यो। अब चाहिँ हामी फाइनल्ली अब पर्सि घर लाग्छौँ हामी, आइतबार चाहिँ हाम्रो घर रिटर्न हुन्छ। सो अब भोइस सानै भए पनि अलिक सुनिँदैन होला, सो तर दामी छ है त। गाइसहरू बाई बाई। मुवा झरना निकाल्न खोजेको तर अब अलिक मिलिरहेको छैन। सो एकदम राम्रो छ यो म उयो कालो भनेको चाहिँ तपाईँको त्यो के भन्छ त्यो मौरीको म अरे मौरी भिरमौरीको गुड बबाल तरिकामा रहेछ। सो 3 गुड रहेछ है त। अब हाम्रो फोटो सेक्सन कार्य हुन्छ र लास्ट फाइनल हुन्छ, अनि फेरि म अब घर फर्केको भिडियो बनाएर साथसाथै हाल्नेछु। हामी चाहिँ अब मुवा झरनाको अब सबै अवलोकन गरिसकेर अब चाहिँ हामी कामतिर लागेको है। गम्बुट पनि देखाउनु होला क्यामेराम्यान। सो अब हामीले चाहिँ के भन्छ उत्तिस रोप्नु पर्ने छ। सो उत्तिस रोपेको नि हल्का भिडियो आउँछ है त। फाइनली गाइस हामीले चाहिँ अब मुवा झरनामा आएर वृक्षारोपण पनि गरिसक्यो। यो कति जाग्यो भने चाहिँ सो राई भाइले रोपेको है। सो कति जाग्यो भने चाहिँ सो तपाईँले हेर्नु होला भिडियो हेर्नु। म यता दाई अनि बाजेले चाहिँ रोपेको है हामीले। यो बिचमा जुन देखिरहेको छ नि ढुङ्गा, यो चुच्चो चुच्चो टाइपको, वहीँबाट मान्छे चाहिँ मरेको अरे। सो बाजेले भन्नुभएको। यो चाहिँ हाम्रो बडीगार्ड है भतिज, अलिक डेन्जर डेन्जर खा। कस्तो दामी गाउँघर छ है रहेछ यतातिर पनि दामी दामी। यो चाहिँ तपाईँको कहाँ भन्दा फालेलुङ 5 कि कति ए 6, यता पारी 5 अरे, यता वारी 6 अरे क्या, 5 6।
Thank you so much everyone, यतिन्जेल video हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you so much. फेरि आउँदो दिनहरूमा भेटौँ है त, बाई बाई।